छेउमा रहेको यो पोलमा यसरी चाहिँ टाँस्ने काम भइरहेको छ। यो चुनाव चिन्हको स्टिकर हो। ल हेर्नुहोस्, यहाँनिर पढिरहेको छ। ल माटोमा भोट भन्दै हुनुहुन्छ र स्टिकरहरू टाँस्ने काम। ल यसरी घर घरमा जन जनमा हैन
जतिवटा टाल्नु टालेर जानु भन्नुहुन्छ अनुमति मागेर हाम्रो यतिसम्म चाहिँ हामी शिक्षित छौँ।
अनुमति मागेर हैन, ए भनेपछि त धेरै राम्रो माहौल रहेछ पानबारामा पनि।
एकदमै राम्रो मान्छे के अरे बुढा आमा, बुढी आमा, बुढाबाजेहरू माथि छतमा बसेर तपाईँहरू आउनुभयो नआउँदा पनि हामी माटो नै छौँ, माटो नै। यहाँ भिडियो छ मसँग है, यस्तो राम्रो पोजिटिभ कुरा।
ए भने
माटो ड्याम्मै हालिदिनुपर्छ है त बुवा।
ड्याम्मै एकैचोटि ड्याम्मै।
ल है त बुवा, ल ल।
ल ल हेर्नुहोस् त यहाँनिर चुनाव चिन्ह। ए हो,
होइन, सबैले सहमतिमा केमा यसमा लाउँ भनेपछि गर्ने हो।
घर सल्लाह गर्नु पर्यो चाहिँ उहाँ आदरणीय दिदीले हाम्रो सरलाई, सिंह
हो।
हाम्रो नानाले मलाई यो
सरलाई चाहिँ
एउटा हातले त दिएँ नि फेरि।
उपहार हो।
दिनुभयो है।
के भन्न चाहनुहुन्छ उहाँ आदरणीय दिदीलाई देशको नाममा?
ल दिदीले पनि अब भविष्यको बाटो चाहिँ हेर्नु पर्यो है।
हजुर हजुर
हाम्रो चुनाव चिन्ह माटो छ है,
हजुर,
हो,
त्यसमा चाहिँ निर्धक्कसँगले।
अब भोटमा जित्नुपर्छ होइन, उहाँले जित्नुपर्छ, जिताउनु पनि पर्छ।
जित्नुपर्छ। पहिला पनि हामीले, हजुर, पहिला पनि हामीले लौरोमै दिएर मेयर साहब हुनुभयो।
ए उहाँलाई अब चाहिँ प्रधानमन्त्री सांसद बनाउनु पर्यो, अनि त्यस पछाडि प्रधानमन्त्री बनाउनु चाहिँ सबैले साथ दिनु पर्यो भन्न चाहनु होइन?
अब पनि फेरि प्रधानमन्त्री चाहिँ भइदिनु भयो भने त केही न केही हामीले पनि अलिक सास फेरिन्थ्यो होला,
हो, सास फेरि हो हो,
ताजा सास चाहिँ आउँथ्यो होला केही न केही।
हजुर हजुर,
अब यो जुन हावा पानी दूषित खाइराखेको छौँ, अलिक राम्रो खानु पाइन्छ कि।
हो हो हो, पाइन्छ कि होइन?
हजुर, त्यसमा आशा छ भाइ।
हस्, धन्यवाद हजुरलाई। हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, है।
ल हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ अहिले घरैभरि चाहिँ गमलामा फुलहरू छ। यसले चाहिँ धेरै राम्रो काम गर्छ, अक्सिजनको काम गर्छ र स्वास्थ्य भइन्छ। एकदमै गजब लाग्यो। र यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ श्रम संस्कृति पार्टीका श्रमदाताहरू, अगुवाई श्रमदाताहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ। आमा अहिले पोखरामा हुनुहुन्छ कार्यक्रममा होइन? उहाँलाई चाहिँ उहाँको कामहरू कस्तो लागिरहेको छ तपाईँलाई? निवर्तमान मेयर हुँदाखेरि कस्तो काम गर्नुभएको थियो, के सुन्नु?
छेत्री बाहुनको, कसैको राईको, कसैको गुरुङको चाहिँ त्यहाँ बनाएन छ भन्ने चाहिँ यो कानले सुन्यो है त्यहाँ।
बनाउनु भएको थियो। एउटा एउटा बनाइदिएको भए
ए होइन, त्यहाँ
सबै
मान्छे त्यो
चाहिँ
पाइदिएको
आकर्षित हुने थिए होइन।
खास वास्तविक चाहिँ के? हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ धरान ६ को पानबारामा आइपुगेको छु र यहाँ श्रम संस्कृति पार्टीका हाम्रो आदरणीय श्रमदाताहरू लगायत अभियन्ता ज्यूहरू चाहिँ यसरी घर दैलो कार्यक्रम गरिरहनु भएको छ र श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो चाहिँ घर घरमा जन जनमा देखाइरहनु भएको छ र पर्चाहरू बाँडिरहनु भएको छ। र उहाँहरू ल हेर्नुहोस्, यसरी चाहिँ घर दैलो कार्यक्रम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी घर घरमा जन जनमा चाहिँ अहिले चुनाव चिन्हको स्टिकरहरू टाँस्ने काम र चिनाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, यसरी ल दुईतर्फ नै बाटोको छेउमा रहेको यो पोलमा यसरी चाहिँ टाँस्ने काम भइरहेको छ। यो चुनाव चिन्हको स्टिकर हो। ल हेर्नुहोस्, यहाँनिर पर्चाहरू बाँड्ने काम र विभिन्न किसिमको यहाँनिर विचारहरू आउन सक्छ। त्यो भएर म यहाँको स्थानीयहरूको पनि विचारहरू लिन गइरहेको छु एकछिन पछाडि। र अहिले चाहिँ स्टिकरहरू टाँसिरहेको चाहिँ म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले चाहिँ तपाईँको भन्नुहुन्छ भने थोरै मात्रामा 15-20 जनाको ग्रुप लिएर चाहिँ यसरी चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम, स्टिकरहरू पर्चाहरू बाँड्ने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यसरी अहिले अगाडि बढिरहेको छ। ल माटोमा भोट भन्दै हुनुहुन्छ र स्टिकरहरू टाँस्ने काम। ल यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, बाटोमै फालेर गयो त के हो? ल हेर्नुहोस् है, ओहो, यहाँ पानबारामा चाहिँ खेतीयोग्य जमिन भएकोले गर्दा मकैहरू पनि मजाले हेर्नुहोस् त, मकै कति मजाले उम्रेको छ यहाँनिर। ल हेर्नुहोस् है, पानबारामा चाहिँ खेती जन्ने योग्य चाहिँ भएकोले गर्दा, खेती योग्य जमिन भएकोले गर्दाखेरि ल यहाँनिर यसरी ल हेर्नुहोस् है, यहाँनिर टाँस्दै हुनुहुन्छ स्टिकरहरू, पर्चाहरू।
हामी चाहिँ फेरि सोधी सोधी जबरजस्ती गर्दैनौँ हामी।
ल हो, घर घरमा जन जनमा होइन,
के छ भने ए ओके जतिवटा टाल्नु टालेर जानु भन्नुहुन्छ होइन।
अनुमति मागेर होइन,
अनुमति मागेर हाम्रो यतिसम्म चाहिँ हामी शिक्षित छौँ,
हो एकदमै।
अनुमति चाहिँ माग्नै पर्छ है।
ल यसरी चाहिँ अनुमति मागेर घर घरमा
अझसम्म कसैले पनि इग्नोर गरेको छैन। ओके
स्टिकर। अहिले माया म्याम, पानबाराको विभिन्न घरमा चाहिँ यसरी घर दैलो कार्यक्रम, चुनाव चिन्ह देखाउँदै, स्टिकरहरू टाँस्दै, पर्चाहरू बाँड्दै हिँड्नु भएको लगभग कति 1-2 घन्टा भइसक्यो होला होइन।
हजुर हजुर, हामी ठ्याक्कै 12 बजे 11:30 बजे आइपुगेको थियौँ यहाँ।
थुप्रै घरमा थुप्रै घर पनि घुमिसक्नुभयो।
धेरै घर
अनि कस्तो रेस्पोन्स पाइरहनु भएको छ यहाँको स्थानीय जनताहरूको है?
एकदमै एकदम पोजिटिभ, एकदमै राम्रो राम्रो।
माटो माटो भनिरहेछ है।
माटो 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 माटो, तपाईँहरू नआउँदा पनि हामी माटो नै थियौँ भनेपछि त सकिगयो नि।
ए भनेपछि त धेरै राम्रो माहौल रहेछ पानबारामा पनि।
एकदमै राम्रो। मान्छे के अरे बुढा आमा, बुढी आमा, बुढा बाजेहरू माथि छतमा बसेर तपाईँहरू आउनुभयो, नआउँदा पनि हामी माटो नै छौँ, माटो नै। यहाँ भिडियो छ मसँग होइन, यस्तो राम्रो पोजिटिभ कुरा गर्नुभएको छ सबैजनाको माहौल एकदमै राम्रो छ, खुसी लाग्यो यसरी हिँड्दा हामी होइन, प्रचार प्रसार गर्दै हिँड्दाखेरि जताततै माटो, जताततै माटो हामीलाई थाहा छ नि त, कहाँनिर के छ भन्ने कुरा हामीलाई थाहा छ।
ए भनेपछि एकदम माहौल राम्रो छ माटोको होइन, माटोको माहौल राम्रो छ। ओहो हो
बुवा नमस्ते, हामी चाहिँ चुनाव चिन्ह यो हजुरलाई ल स्टिकर हेर्नुहोस् त, हर्क साम्पाङको चुनाव चिन्ह, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको माटो ड्याम्मै हालिदिनुपर्छ है त बुवा।
ओहो, ल ल है, हाम्रो बुवा हुनुहुन्छ।
ड्याम्मै एकैचोटि ड्याम्मै।
ल है त बुवा, ल ल।
ल ल हेर्नुहोस् त, यहाँनिर चुनाव चिन्ह देखाउँदै हुनुहुन्थ्यो हाम्रो माया म्यामले चाहिँ। ल यसरी चाहिँ अहिले घर घरमा स्टिकरहरू टाँस्ने कामहरू गरिरहनु भएको छ। ल ओहो, देशको मायाले हो यति साह्रो मेहनत गर्दै स्टिकर टाँस्नको लागि। ओहो हो हो, ल हेर्नुहोस् है, हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोको स्टिकर चाहिँ यसरी घर घरमा अनुमति लिएर टाँस्दै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् है, पोलतिर पनि छ यहाँनिर। ल गजबले देशको मायाले गर्दा यति साह्रो मेहनत गरेर टाँस्ने कामहरू भइरहेको छ। ल म तपाईँहरूलाई सबै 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 आजको यो घर दैलो कार्यक्रमको दृश्यहरू चाहिँ म 3 करोड नेपालीलाई देखाउनको लागि चाहिँ म यहाँनिर आएको छु। गजबको माहौल छ यहाँनिर, जन जनमा घर घरमा चाहिँ माटोमय छ भनेर चाहिँ प्रतिक्रिया रेस्पोन्सहरू पनि आइरहेको छ। सम्भवतः म तपाईँहरूलाई यहाँको स्थानीयहरूको विचार पनि म लिन चाहन्छु र देखाउन चाहन्छु। ल यसरी चाहिँ गजबको माहौल छ, घर दैलो कार्यक्रम भइरहेको छ। हेर्नुहोस् यसरी व्यवस्थापन स्टिकर टाँसेर यसरी व्यवस्थापन गर्नुहुँदो रहेछ उहाँहरूले।
फोहोर मैला टिपिँदैछ, फोहोर मैला नि फालेको छैन।
ल हेर्नुहोस्, सचेत नागरिकको यो एउटा उदाहरणीय काम हो। यसरी जताभावी बाटोतिर फाल्नुहुन्न उहाँले, प्लास्टिकमा राखेर यो चाहिँ गार्बेजमा भरे उहाँले डस्टबिनमा फाल्नुहुन्छ। ल यसरी चाहिँ टाँस्ने काम भइरहेको छ यहाँ।
टाँसिदिनु भनेपछि हामीले टाँस्ने, उता पनि टाँस्ने।
ल यसरी घरमा।
टाँस्दा क्या बिग्रिन्छ
ओहो ल आमा नमस्कार।
के?
होइन, हर्क साम्पाङको टिम तपाईँहरूको घर दैलोमा आइसक्यो माटो चिन्ह लिएर। के छ यसपालि?
हजुर,
यसपालि केमा भोट हाल्नु?
अब म त के जान्नु, जेमा भन्छन् त्यसमा हो, होइन?
ए हो,
सबैले सहमतिमा केमा यसमा लाउँ भनेपछि गर्ने म हुँ हो त।
घर सल्लाह गर्नु पर्यो। घर सल्लाह भएपछि केमा भन्नुहुन्छ त्यो अनुसार हाल्नु पर्यो।
अब परिवारको सल्लाह होइन, तपाईँहरूको सल्लाह होइन, त्यही त हो हामी।
सल्लाह हो, सल्लाह हो हो नि।
अनि
आमा हर्क साम्पाङलाई त सुन्नु भएको छ?
सुनेको चाहिँ छ,
सुनेको छ, देख्नु चाहिँ भएको छैन।
देखाएको छैन कहिले।
ए उहाँले कस्तो काम गर्दै हुनुहुन्छ भनेर सुन्नु भएको छ?
हजुर, राम्रै लाग्थ्यो सुन्दा चाहिँ।
राम्रै राम्रै काम सुन्दा चाहिँ राम्रो काम गरेछ भन्ने।
अब कहिले देखाउनुहुन्छ?
उहाँ अब पोखरा जानुभएको छ हिजो, अब उहाँ आएपछि चाहिँ आउनुहुन्छ होला यतातिर पनि।
अनि घुमाउने?
हजुर ल है आमा, ल नमस्कार।
ए ल ल, हस्, ल ल ल, हस्, ल ल ल, हस् हस्, ल ल।
हजुर ल आशीर्वाद दिनु पर्यो उहाँलाई, हर्क साम्पाङलाई है। हस् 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 आमा, ल ल। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यहाँ स्थानीयहरू विचारहरू पनि मैले लिइरहेको छु। हाम्रो आदरणीय आमा हुनुहुन्थ्यो, उहाँले हाम्रो घर परिवार सल्लाह हुन्छ, त्यस पछाडि चाहिँ हामी केमा भोट हाल्ने त्यसमा हाल्ने हो भन्दै हुनुहुन्छ भने यहाँनिर ल देख्न सक्छौँ। ल यसरी चाहिँ अहिले स्टिकरहरू टाँस्ने काम चाहिँ धमाधम भइरहेको छ। ल है ल है, माटोमय माटोमय बन्दैछ। अनि भाइ के छ त खबर खाबर, कति बजेबाट हो यसरी
ठिकै छ। हामी 11 बजी भनौँ न सुरु गरेको।
हो? अनि के भन्छन् यहाँका जनताहरू?
अनि राम्रै भइरहेछ, जनताको राम्रो माटोमै छ।
हो माटोमय नै छ, माटोमय
कसैको आफू जस्तो अर्का हुँदैन, हिरो जस्तो बर्खा हुँदैन। कोही कोहीले अब बाङ्गो टिङ्गो कुरा पनि गर्छ।
गर्छन् सबै पचाएर होइन, देशको नाममा यसरी स्टिकर टाँस्दै हिँडिँदैछ होइन।
धेरै जसो चाहिँ धेरै जसो राम्रै, हजुर, धेरै जसो राम्रै भेटिएको छ आजको माहौल चाहिँ।
भनेपछि खानासाना खाएर यो अभियानमा घरदैलो कार्यक्रम हो।
हजुर हजुर हजुर
ओहो ल, पानबारा त रमाइलो रहेछ होइन।
हजुर।
ओहो यहाँनिर हेर्नुहोस् है, ल माहौल यस्तो छ भित्र हाम्रो आमा। ओहो गजबको छ यहाँनिर यो घरमा। आमामामा गमलाभरि फुल, फुलै फुलको मौसम। ल है, फुलै फुलको मौसम तिमीलाई। आमामामामा यो हो नि त यो। ल अक्सिजन, घरमै अक्सिजन रहेछ, फुलै फुल। ल दिदी नमस्कार है, तपाईँको घरमा त फुलै फुलको मौसम तिमीलाई भन्ने गीत जस्तै रहेछ त, फुलै फुल मात्रै छ त। ओहो साह्रै राम्रो रहेछ। दिदी आरामै हुनुहुन्छ?
आरामै है।
ओहो यसरी हर्क साम्पाङको टिम।
यहाँ आउनु त एकैछिन, तपाईँलाई यो मैले एउटा कुरा भने, यसको बिरुवा दिनु मिल्छ?
ए के छ यहाँ? ओहो कुन चाहिँ के रहेछ?
यो किनेरै लिएको हो राजा, मिल्नु चाहिँ मिल्छ होला, खोइ कुन चाहिँ झिक्नु त।
कर्कलो हो
त्यो यतापट्टिको सानो छ।
यो, के को रहेछ? राम्रो पो छ त है। ओहो ल देशको नाममा हो यो।
लु जय माटो यो
ल जय माटो।
ओहो ल देशको नाममा चाहिँ उहाँ आदरणीय दिदीले हाम्रो सरलाई, सिंह सरलाई चाहिँ
हाम्रो नानाले मलाई यो फुल
एउटा हातले त दिएँ नि फेरि।
उपहार हो।
दिनुभयो है।
के भन्न चाहनुहुन्छ उहाँ आदरणीय दिदीलाई देशको नाममा?
ल दिदीले पनि अब भविष्यको बाटो चाहिँ हेर्नु पर्यो है।
हजुर हजुर
हाम्रो चुनाव चिन्ह माटो छ है,
हजुर,
हो
त्यसमा चाहिँ निर्धक्कसँगले तपाईँले घर परिवार को को हुन्छ, इष्टमित्र छरछिमेक सबैलाई सम्झाएर बुझाएर चुनाव चिन्ह माटोमै भोट लगाउनु भन्नु होला।
हामी त हजुर
ल त्यही भन्नु मैले।
ल हस् हस् धन्यवाद।
खासै यहाँभित्र भन्नु नपर्ने खालकोहरू पनि छन् है।
लु म्याम। हो।
ए भनेपछि माटोमय नै छ दिदी।
हजुर, माटोमय नै छ यहाँनिर चाहिँ।
ओहो हो, तर अरूभन्दा पनि माटोमय त पक्कै पनि छ। माटोलाई माया गर्नुहुन्छ भन्ने त यो तपाईँहरूको गमला फुलहरूबाट पनि थाहा भयो होइन दिदी?
हजुर हजुर
एकदमै राम्रो रहेछ यो, साह्रै मजाले चाहिँ तपाईँले एउटा नर्सरी जस्तो गमलामा होइन विभिन्न जातिको यो फुलहरू होइन रोप्नु भएको रहेछ।
हजुर
गजब लाग्यो दिदी होइन।
हजुर, धन्यवाद भाइ।
तपाईँको शुभ नाम?
हजुर, मेरो ज्योति कला साम्पाङ।
साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङ उता होइन मिल्छ होइन?
हजुर हजुर, हाम्रो भाषा नि मिल्छ, हामी एउटै ठाउँको पनि हो।
ए खोटाङकै।
हजुर हजुर, हामी अब हर्क साम्पाङकै समर्थक भनौँ न, जे होस् अब
ए ल समर्थक हुनुहुन्छ है। अब भोटमा जित्नुपर्छ होइन, उहाँले जित्नुपर्छ, जिताउनु पनि पर्छ।
जित्नुपर्छ। पहिला पनि हामीले, हजुर, पहिला पनि हामीले लौरोमै दिएर मेयर साहब हुनुभयो।
ए उहाँलाई अब चाहिँ प्रधानमन्त्री सांसद बनाउनु पर्यो, अनि त्यस पछाडि प्रधानमन्त्री बनाउनु चाहिँ सबैले साथ दिनु पर्यो भन्न चाहनु होइन?
अब पनि फेरि प्रधानमन्त्री चाहिँ भइदिनु भयो भने त केही न केही हामीले पनि अलिक सास फेरिन्थ्यो होला,
हो सास फेरि हो हो
ताजा सास चाहिँ आउँथ्यो होला केही न केही।
हजुर हजुर
अब यो जुन हावा पानी दूषित खाइराखेको छौँ, अलिक राम्रो खानु पाइन्छ कि।
हो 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 पाइन्छ कि होइन।
हजुर, त्यसको आशा छ भाइ।
हस् धन्यवाद हजुरलाई। हस् हस् धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, धन्यवाद है।
ल हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ अहिले घरैभरि चाहिँ गमलामा फुलहरू छ। यसले चाहिँ धेरै राम्रो काम गर्छ, अक्सिजनको काम गर्छ र स्वास्थ्य भइन्छ। एकदमै गजब लाग्यो। र यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ श्रम संस्कृति पार्टीका श्रमदाताहरू, अगुवाई श्रमदाताहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ। आरामै हुनुहुन्छ।
आरामै छु अहिले।
अहिले श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष हर्क साम्पाङ, निवर्तमान धरान उपमहानगरपालिकाको चाहिँ मेयर होइन।
हजुर हजुर
अहिले देश दौडामा अहिले पोखरामा हुनुहुन्छ कार्यक्रममा होइन। उहाँलाई चाहिँ उहाँको कामहरू कस्तो लागिरहेको छ तपाईँलाई? निवर्तमान मेयर हुँदाखेरि कस्तो काम गर्नुभएको थियो, के सुन्नुभएको छ, यसो भनिदिनुहोस् न।
हर्क साम्पाङको?
हजुर।
हर्क साम्पाङको अब के भन्नु मैले, अब त्यो खोलाको बगर बनाउँदै हुन्छ।
हजुर।
होइन?
हो।
अब बगर थियो, अहिले दुनियाँ पर्यटक जाने बनाइसक्नुभयो।
हो।
हामी पनि गयौँ।
ए जानुभयो, कस्तो गजबको बनाउनु भएको छ।
कतिखेप गयौँ नि। तर अर्थ त होइन, आफ्नै मात्रै नक्सा बनाउनु भएछ। छेत्री बाहुनको पनि बनाउनु पर्थ्यो, राई लिम्बूको पनि बनाउनु पर्थ्यो, मतुवा कामी दमाईको पनि बनाउनु पर्थ्यो हो कि।
ए ए हो हो
तर आफ्नै मात्रै बनाउनु भएछ र अलिक मान्छेले भन्ने बाटो आयो नि त्यहाँ, होइन?
ए होइन उहाँ
होइन, मैले पनि कता कता के के सुन्दा चाहिँ कस्तो सुने भने नि, हुन त मैले त्यो उ गरेको होइन होइन, उहाँलाई हामीले भोट पनि दिएर हामीले जिताएको पनि हो। अब यहाँदेखि उता पनि हामीले दिन्छौँ पनि होला होइन। तर यसो त्यहाँ जाँदा यसो हेर्दा डुल्दा मान्छेहरूले भन्दै हिँड्दा आफ्नो राई जातिको मात्रै मूर्ति बनाएछ, हामी छेत्री बाहुनको कसैको राईको कसैको गुरुङको चाहिँ त्यहाँ बनाएनछ भन्ने चाहिँ यो कानले सुन्यो है चाहिँ
मात्रै बनाएछ। बनाउनु पर्थ्यो। एउटा एउटा बनाइदिएको भए
ए होइन, त्यहाँ
सबै
मान्छे त्यहाँ
चाहिँ
पार्टीको।
आकर्षित हुने थिए होइन?
खास वास्तविक चाहिँ के भन्दाखेरि नि,
जहाँ हेर्छु हर्क भाइ जस्तै मात्रै देखिन्छ
हर्क साम्पाङ आफैले बनाउनु लगाएको होइन,
भनेर मान्छेले भनेका सुनेको है। हामीले
सुनेको।
आफै यहाँ सुन्नु न, आफैले उहाँले बनाउनु भएको होइन कि दाताहरू जो छ नि उहाँको शुभचिन्तक, तपाईँ हामीलाई काम मन परेको मान्छेहरूले चाहिँ डोनेसन गरेर उहाँहरूले बनाइदिनु भएको हो नि त।
कतिचोटि गइसक्यौँ हामी त्यहाँ।
उहाँले खुद आफैले बनाएको होइन, सरकारी बजेट लाएर बनाएको पनि होइन।
धेरैजनाको मैले त्यहीँनिर घुम्दै सुनेको यो कुरा।
त्यस्तो विदेश, अब विदेशबाट विभिन्न किसिमको अब डोनेसनहरू आउँछ नि त, दाताहरू मिल्छ, आउनुहुन्छ, ल हर्क साम्पाङको चाहिँ हामी बनाइदिन्छौँ भनेर उनीहरूले खर्च गर्छ, उनीहरूले गरेका छन्।
गरेका होलान्, तर अलिकति त्यही कता नै त्यस्तो देखियो।
तर सन्देश चाहिँ अर्कै तरिकाले गएको छ के त्यस्तो।
म जम्मा चारचोटि पुगिसकेँ होइन।
तर उहाँले आफै बनाएको होइन नि।
होइन, हर्क साम्पाङकै अब अर्डर हो नि त त्यहाँ
हजुर।
उहाँलाई पनि लिएर गएँ अस्ति भर्खर पनि गएको हामी।
त, होइन? उहाँले बजेट मागेपछि त उहाँकै अर्डर हो नि त।
तर त्यहाँ मान्छेहरूले हेर्दै हिँड्दाखेरि चाहिँ मुला अनि जेठा कान्छा पनि भन्दै हिँड्ने हौ, यस्तो आफ्नो मात्रै सकल बनाइरहेछ, अरू अरू जातको पनि बनाए पो त्यसको अघि पछि चाहिँ त्यही राई लिम्बू मात्रै लागेर हिँड्छन् भने होइन। तर त्यहाँ तामाङ पनि हिँडेका छन्, सबै हिँडेका छन्।
उहाँले
दोष चाहिँ त्यस्तोमा आयो, त्यही हामीले सुनेको सुन्यौँ।
तर उहाँ चाहिँ एकदमै कस्तो छ भन्दाखेरि तपाईँको जाति धर्म होइन, यो कुनै पनि भेदभाव नगरिकन, जात भात पार्टी कुनै भेदभाव नगरी उहाँले गर्नुभएको हो। तर त्यो चाहिँ एकदमै डोनेसन के, विदेशमा बस्नुहुनेले अब राम्रो काम गर्दै हुनुहुन्छ नि त, ल हामी पैसा लाउँछौँ अनि बनाइदिनु भनेर बनाइदिएको हो कि खास चाहिँ त्यो चाहिँ।
त्यस्तो होला, हामीले भोट पनि दिएको हो।
त्यस्तो हो। तर बाहिरबाट हेर्दाखेरि त होइन आफ्नै मात्रै बनाएको छ, आफ्नै जातको मात्रै बनाएको छ भन्ने मात्रै हो के।
यो डोको बोक्ने पनि राई नै जस्तो छ, यो नानी बोक्ने पनि त्यस्तै छ।
तर
अरू जात पनि हुनुपर्ने नि, यो अरू जात एउटा बाहुनी बनाइदिनु, एउटा गुरुङी बनाइदिनु भने होइन।
त्यो सब
हो, त्यहाँ त्यसै भन्दै भन्दै भनेको हामीले सुनेको मान्छेहरूलाई चाहियो भन्ने
मान्छेलाई गर्दै जाँदा चित्त बुझ्दैन नि त, सबै जाति चाहियो भन्ने भयो होइन, सबै जाति चाहियो भन्ने भयो।
हो
हामीले नराम्रो भनेको चाहिँ होइन कि
होइन।
होइन होइन, तर त्यो
हामी अरूले भनेको बाटो चाहिँ हामी कति खेप गइसक्यौँ, म त 4-5 खेप
गयौँ, जान्छौँ, फेरि पनि जान्छौँ, गइरहन्छौँ हामी।
त्यहाँ डोनेसन गर्नेहरूले दाताहरूले
भइसक्यो।
अहिलेसम्म हामीले पानमरावासीले भोट पनि दिएकै हो नि त एकपल्ट।
बनाइदिएको क्या दिदी त्यो। दिनुभएको छ, माया गर्नुभएको छ, अझै माया गर्नुहुनेछ होइन।
अघि बनाउँदा चाहिँ यसो भन्दै थिएँ पानमा र बासी।
तर
होइन, अब यसो नि अघि बढेर काम गर्दै जानलाई अघि बढाउनु पर्छ नि त, होइन?
बढाउनु पर्छ। हजुर, उहाँले त जाति धर्म पार्टी केही भन्नुभएको छैन कि।
अघि बढाउनु पर्छ, त्यही हो।
मैले आज मात्रै एउटा भिडियो हेरेको कि यो सफारी म पनि
हजुर।
छुटेको छुइनँ।
चलाउँथेँ भन्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो बिचरा, आफू त्यो भोट माग्नु गइरहेछ त्यसो भनिराखेको छ। दुःख चाहिँ दुखियै हो क्या, सुखिया त मान्छे होइन।
चोक चोकमा एक्लै माइकन गरेर उ गरेको त हर्क
एक्लै हिँडेको यहाँ।
हजुर हजुर हजुर।
साम्पाङले चोक चोक
दुःख त कति हो कति हो।
त्यो पनि कुरा सुन्दाखेरि मलाई अघि भर्खर मैले एउटा भिडियो हेर्दा त्यसो भन्नुभयो कि नराम्रो लाग्यो क्या।
एक्लै त नि। अर्को पुलिसको हुन्छ न गार्डको हुन्छ न अघि उसको गार्ड न साह्रै एक्लै,
हजुर हजुर आमा
एक्लै यहाँ आउँदा भोट माग्न आउँदा पनि एक्लै आउनुभएको हो।
उसलाई डरै छैन नि।
धेरै दुःख गर्नुभएको नि होइन।
एक्लै आउनुभएको हो।
तपाईँहरूको साथ सहयोगको अझै पनि आशीर्वादको झन् हाम्रो आमाहरू जस्तोको आशीर्वाद चाहिएको छ।
हामीले नि हारे हार जिते जिते एउटा भोट खेर गयो भने जाओस् भनेरै दिएको त्यतिखेर।
ए ए अँ
दुःख देखेर दुःख दुःख गर्नेले दुःख गर्छन्।
त्यो
आज पनि मैले कोसँग बोलेँ हौ, जो दुखिया आउँछ नि त्यसलाई दिन्छु भोट भनेको, भोट खेर फाल्नु हुँदैन भन्नु कुन चाहिँ मलाई धरानै
ए
दुःख त कति हो कति भोग
गएर थिएँ।
ल दिदी हजुर, खुसी लाग्यो होइन, आफ्नो विचारहरू पनि राख्नुभयो होइन, प्रष्ट पनि भयो।
भोगै।
हजुरको शुभ नाम?
मेरो चन्द्रमाया तामाङ है, मेरो म चाहिँ बाहुन तामाङ परेँ है। अब अहिले चाहिँ बुढा चाहिँ तामाङ।
ए हजुर, ए हजुर, आमाको शुभ नाम?
घर चाहिँ बाहुन हो, मेरो त अम्बिका कार्की।
अम्बिका कार्की हुनुहुन्छ।
कार्की।
के आशीर्वाद दिनुहुन्छ त हाम्रै छोरा हाम्रै भाइ होइन?
उहाँलाई धन्यवाद छ नि,
धन्यवाद छ,
जितुन्,
उहाँलाई धेरै धन्यवाद छ। उहाँले
जितको
सबैको
अगाडि बढ्दै
शुभकामना।
माया सपोर्ट पाउन्,
जानुहुन्छ होइन,
हजुर
जितुन् होइन।
सबैको माया सपोर्ट पाउन्।
हजुर, धन्यवाद।
धन्यवाद छ उहाँलाई, काम गरेकामा उहाँले
ल धन्यवाद छ अरे भनिदिनु भन्नुभएको छ।
ए
सबैको सपोर्ट हो, सबैले मान मर्यादा गरून्, उहाँले नै जितुन् फेरि पनि भइगयो नि।
हस् हस्
हाम्रो ठाउँमा पनि दुःख सुख हेरिदिन आउन्, बनाइदिन आउन् होइन, हामीलाई त्यही चाहिएको छ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
बाउले जिते पनि, आमाले जिते पनि, भाइले जिते पनि देश बनाउन्, बास सक्यो।
देश बनाउनु पर्छ, बास
देश बना
हामीलाई चामल दिनु परेन, बास
त्यही हो।
परेन।
भयो,
हजुर, ल राम्रो कुरा भयो, कुरा।
घरभित्र पैसा हालेर डराउनु चाहिँ भएन
हजुर,
भएन
होइन, घरभित्र पैसा राखेर डराउनु चाहिँ भएन।
भएन देश।
भएन। देश बनाउन्, हाम्रोतिर नि बनाउन आउन्,
गरिब दुःखीलाई हेर्नु पर्यो, कहाँ गरिब छन्, कहाँ दुःखी छन्, कहाँ खान पाएको छैन, कहाँ दबाई पैसा नपाएर दबाई गर्न पाएको छैन, लाई हेर्नु पर्यो होइन।
त्यस्तो
हजुर हजुर,
पैसा हालेर डराउनु चाहिँ भएन, देश चाहिँ बनाउनु पर्यो, देश चाहिँ
बनाउनु पर्यो। ल
देश बनाउनु पर्यो।
बनाउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
मैले अघि भनिसकेँ, हर्क साम्पाङले कमाउने चाहिँ होइन, देश बनाउन चाहिँ उठेको भनेर भनिसकेँ।
ल ए ल हस्, धन्यवाद है हजुर। ल ल।